बदलिएको काङ्ग्रेसले निधो गरेको छ। अब नेपाल सुत्ने छैन, नेपाल अब जाग्नेछ। रातको समयमा पनि बाटो र पुल बनाउने कामहरू गर्नुपर्छ। राति बाटो बनाउँदै गर्दा, पुल बनाउँदै गर्दा, दिउँसो काम गरेको श्रमिकको भन्दा डेढा तलब दिँदै गर्दा स्वाभाविक छ कि श्रमको मूल्य बढेर जान्छ। राति उज्यालोको लागि जेनेरेटर प्रयोग गर्दै गर्दा डिजेल र पेट्रोलको खर्च बढेर जान्छ, बिजुलीको खर्च बढेर जान्छ। तर 3 वर्षमा बनिसक्ने पुल 1 वर्षमा बन्दा 2 वर्षपछिको रड र सिमेन्टको भाउभन्दा कम भएर आउँदै गर्दाखेरि टोटलमा लागत कस्ट घटेर जान्छ। त्यसैले 10 वर्षमा सकिने काम हिजो 30 वर्ष लगाएर हामीले गर्यौँ। अब आज हामीले बस यति बदल्नु छ, 10 वर्षमा सकिने काम विगतमा हामीले 30 वर्ष लगाएर गर्यौँ। त्यही कुरा नागरिकमा चित्त बुझेन। बितेको 30 वर्षमा हामीले गरेको काम 10 वर्षमा गर्न सकिन्थ्यो। अब हामीले सोच्ने के हो भने विगतमा 30 वर्षमा लाग्ने काम 10 वर्षमा गर्यौँ, अब हामीले 30 वर्षमा गर्ने काम यो 10 वर्षमा गरेर देखाउनु छ। यो कामको लागि नेपाली काङ्ग्रेस पार्टीलाई, बदलिएको नेपाली काङ्ग्रेस पार्टीलाई मतदाताले रोजेर साथ दिएर जानु छ। आज हामीले बाहिर रहेको क्षेत्रमा अमेरिका र अस्ट्रेलियाको भित्तामा हामी पोस्टर टाँस्न आउँछौँ, यहीँ त्यहीँको जस्तो चाहिँ मूल्य दिएर त्यहीँको जतिको सेवा सुविधा दिएर ल्याउन चाहन्छौँ भन्छन्। अब यो खालको सस्तो कुरो काङ्ग्रेस गर्दैन। काङ्ग्रेसको प्रतिज्ञा पत्रमा जीडीपीपी भनेर लेखिएको छ, government diaspora private sector partnership भनेर। बाहिरको नेपालीहरूले रहेकोलाई डायस्पोरा भन्छ। सरकार गभर्मेन्ट भयो, बाहिरको डायस्पोरा भयो, नेपालको निजी क्षेत्र भयो, नेपालको पब्लिक सेक्टर भयो, सबैलाई गाँसेर कतिपय परियोजनाहरू हामी निर्माण गर्न चाहन्छौँ, हामी बनाउन चाहन्छौँ। काम गर्दै गर्दा 3 सिफ्टमा काम गर्ने भन्दै गर्दा कतिपयले भन्छन् काम ढिलो भयो भने ढिलो काम गर्ने ठेकेदारलाई रुखमा लगेर बाँधिदिने। मानिलियो, कल्पना गर्नुहोस्, एउटा देश चलाउने प्रधानमन्त्री बन्ने मान्छेले काम कहीँ ढिलो हुँदै गर्दा रुखमा बाँधिदिने कुरा गर्छ, मानिलियो गोलीले उडाइदिने कुरो गर्छ, मानिलियो खाल्डो खनेर पुरिदिने कुरा गर्छ भने त्यसले निजी क्षेत्रको, त्यो व्यावसायिक क्षेत्रको या कुनै श्रमिकको मनोबल बढ्छ कि बढ्दैन? मानिसको जीवन जान्छ कि जाँदैन? काङ्ग्रेस त्यसरी सोच्दैन। काङ्ग्रेस सोच्दै गर्दा कानुनमा गर्नुपर्ने सुधार गर्छ, 3 सिफ्टमा गर्ने कुरालाई निधो गर्छ अनि सिङ्गो टिमलाई प्रेरित गरेर परिचालित गरेर लिएर जाने भन्छ। नेपाली काङ्ग्रेस पार्टीले संयमताका साथ, परिपक्वताका साथ, जिम्मेवारी बोधका साथ सबैलाई गाँसेर लिएर जाने भन्छ। कुन कुन बेला कहाँ कहाँ के के रिस उठेको छ सबै सम्झना आउँछ। ककोसँग के के कुरामा विमति थियो यही बेला सम्झना आउँछ। कसले कुन बेला फोन गर्दा उठाउनु भएन यही बेला सम्झना आउँछ। कुन बेला मैले भनेको कुन काम भएन त्यही कुराको मात्रै सम्झना आउँछ। हामी साना तिना कुरा, कसले टिकट पायो कसले पाएन, को केमा छ सबै बिर्सेर लाग्नुहोस्। पार्टीका सबै आदरणीय साथीहरूलाई आग्रह गर्छु, यो निर्वाचन सकिएपछि नेपाली काङ्ग्रेस पार्टीको नियमित महाधिवेशन घोषणा हुन्छ। यो विशेष मात्रै हो। नियमित महाधिवेशन घोषणा हुँदै गर्दा नियमित महाधिवेशनबाट को जिल्ला सदस्य बन्ने हो, को वडा सदस्य बन्ने हो, को महासमिति जाने हो, को महाधिवेशन जाने हो, अहिले निर्वाचनको मैदानमा सबै जुटौँ, सबै भिडौँ। कसले पार तर्नलाई सबभन्दा बढी काम गर्छ, पार्टीका मतदाता साथीहरूले पनि, क्रियाशील साथीहरूले पनि, क्षेत्रीय प्रतिनिधिहरूले सोचिराख्नुहोला। पार्टीको महासमिति र महाधिवेशनमा, जिल्ला कार्य समितिमा र पदाधिकारीमा सर्वाधिक भोट उनीलाई दिनुहोला जसले निर्वाचनको बेलामा मैदानमा सबभन्दा बढी नेतृत्व गर्ने क्षमता राख्नुहुन्छ, सबभन्दा बढी डट्ने कुरामा राख्नुहुन्छ। हामी कोही बेलामा चुनावमा कोही यता फर्केर कोही उता फर्केर अल्मलिरहेका हुन्छौँ। यो निर्वाचन क्षेत्रमा त्यो अवस्था मैले सुनेको छुइनँ। यहाँको सबै नेताहरू एकताबद्ध हुनुहुन्छ, एकताबद्ध भएर जान आग्रह गर्न चाहन्छु। अर्को कुरो, वडामा काम गर्दै गरेका साथीहरू, वार्डको प्रतिस्पर्धामा रहनुभएका साथीहरूलाई मेरो आग्रह छ, आफ्नो वार्ड सम्हाल्नुहोस्। कतिपय बेला काङ्ग्रेसको कतिपय ठाउँमा के देखिन्छ, वडा नम्बर 1 को साथी वडा नम्बर 1 मा भ्याउनु छैन, आफ्नो वार्डमा ध्यान दिनु छैन, वडा नम्बर 9 को चिन्ता गर्न दौडिनुहुन्छ। वडा नम्बर 1 मा आफ्नो घरको वरिपरिको 50 घरलाई सम्हाल्ने कसरी, 50 घरमा निर्वाचनमा हामीले जित्दै गर्दा जितेको अनुभव पनि हामीलाई छ, हार्दै गर्दाखेरि हारेको अनुभवहरू पनि नेपाली काङ्ग्रेस पार्टीलाई छ। तर यो निर्वाचन केवल एउटा जित र एउटा हारसँग मात्रै सम्बन्धित छैन। यो निर्वाचन काङ्ग्रेस या अरू कुनै दलको जित या हारसँग सम्बन्धित छैन। यो निर्वाचन यो आँधी हुरीमा पुगेको भदौ 23 र 24 गते पछाडि मुलुकमा एउटा आँधी हुरी चलेको बेलामा, देशलाई विषम परिस्थिति पुगेको बेलामा कसले देशलाई सम्हाल्न सक्छ र सम्हाल्दछ भन्ने कुरासँग सम्बन्धित छ। यो बेलामा हामीले बिल्कुलै बिर्सिनु हुँदैन। चुनाव 84 सालमा हुनु थियो, 82मा किन हुँदैछ? किन 74-75 जना आमाहरूको काख जल्यो? किन सिंहदरबार र संसद भवन जल्यो? किन वडा कार्यालयहरू जले? साथीहरू आउँदै हुनुहुन्छ, एकचोटि जोरदार थपडी बजाएर सम्मान गर्ने। जे प्रतिकूलता छ, कतिपयले भन्दै गर्दाखेरि हाम्रै प्रतिस्पर्धामा रहेको कुनै दलले भन्दै गर्दा के भनिरहेको हुन्छ भन्दा भदौ 23 अगाडि नेपाल सबै राम्रो थियो भनिरहेको हुन्छ। अर्को दलले के भनिरहेको हुन्छ भन्दा भदौ 23-24 भन्दा अगाडिको नेपाल एकदमै खराब थियो, सबै निराशा थियो, केही भइरहेको थिएन, सबै भ्रष्ट थिए भन्ने खालको सोचाइ राखिरहेको हुन्छ। नेपाली काङ्ग्रेस पार्टीले कसैलाई पनि गाली नगरिकन, आवेगमा नआइकन सबैलाई समन्वय गर्नुपर्ने जिम्मेवारी भएको हुँदा नेपाली काङ्ग्रेस पार्टीले तथ्यलाई राखेर बोल्छ। भदौ 23-24 अगाडि कैयौँ राम्रा कामहरू भएका थिए। गाउँहरूमा बाटो पुग्दै थियो, बिजुली नबलेका ठाउँहरूमा बिजुली पुग्दै थिए, पानी नपुगेका ठाउँमा पानी पुर्याउने अभियान चलिरहेको थियो, कैयौँ कामहरू भइरहेका थिए। तर यो देश जति बन्नु पर्दथ्यो, जति राम्रो हुनु पर्दथ्यो, जुन गतिमा हुनु पर्दथ्यो त्यो भइरहेको थिएन। त्यसैले नागरिक पंक्तिमा असन्तुष्टि थियो। त्यसैले भदौ 23 र 24 गते एउटा विस्फोट हुने अवस्था आयो। त्यो विस्फोट भइसके पछाडि यो बेलामा खास गरी जेनजी पुस्ताका युवाहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईहरूले भदौ 23 र 24 गते चाहेको के थियो भन्दा परिवर्तन, परिवर्तन राजनीतिक दलमा, परिवर्तन सरकारमा, परिवर्तन प्रशासनमा, परिवर्तन समाजमा, परिवर्तन विकास निर्माणको गतिमा, परिवर्तन सबै क्षेत्रमा। यो सबै चाहेको परिवर्तन केवल एउटा निर्णयले, केवल एउटा घोषणाले हुन सक्दैन, त्यो पनि तपाईँ हामी सबै जान्दछौँ। तर परिवर्तन एकैचोटि सबै क्षेत्रमा हुन नसके पनि परिवर्तनको सुरुवात हुन सक्दछ, परिवर्तनको शङ्खघोष कसैले गर्न सक्दछ। जेनजी युवाहरूले खास गरी फागुन 21 गते मतदान गर्न लाइनमा लाग्नुभन्दा अगाडि मतपत्र हातमा बोकिसके पछाडि मत दिन लागेको बेलामा सोच्नुपर्छ कि 23 र 24 गते त्यति धेरैको जीवन किन गुमेको थियो। त्यो गुमेको थियो परिवर्तनका लागि। परिवर्तन सबै क्षेत्रमा सबै दलमा नभए पनि कसैले परिवर्तनको सुरुवात गर्यो भने नेपाली काङ्ग्रेस पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति बनाएर प्रधानमन्त्रीको उम्मेदवारको रूपमा लिएर आएर देशलाई एउटा बदल्ने शङ्खघोष गरेर आफूलाई परिवर्तन गरेको छ। गणतन्त्रमा लिएर जान सम्भव बनायो, संविधान लेखिने कुरा सम्भव बनायो, सङ्घीयताको माग मधेसले मागे पछाडि त्यसलाई सम्बोधन गर्ने ल्याकत कसले राख्यो? काङ्ग्रेसले राख्यो। यसैले यो आँधीहुरीको बीचबाट अहिले पनि देशलाई जेनजी मुभमेन्ट पछाडिको यो खलबलिएको समाजलाई, खलबलिएको देशलाई, खलबलिएको लोकतन्त्रलाई, खलबलिएको प्रणालीलाई, खतरामा परेको संविधानलाई ठिक ढङ्गले लिएर जाने तागत नेपाली काङ्ग्रेसले राख्दछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको रुख चुनाव चिन्हमा मत दिएर यो निर्वाचन क्षेत्रबाट भारी मतले विनोद चौधरीलाई विजय गराएर पठाउनु पर्ने यहाँका मतदाताको, यहाँका दाजुभाइ दिदीबहिनीहरूको कर्तव्य यहाँका लागि भन्दा पनि सिङ्गो राष्ट्रका लागि जरुरी छ। आज देशलाई आँधी हुरी तुफान छालबाट मुक्त गर्नका लागि कमान्ड लिएर देशलाई नेतृत्व गरेर अगाडि जानु छ। त्यसैले रुख चुनाव चिन्हमा मत दिएर तपाईहरूले यो निर्वाचन क्षेत्रबाट पनि हाम्रो उम्मेदवारलाई विजय गराएर जान जरुरी छ। स्ट्राइकरसँगै मिडफिल्डर पनि चाहिन्छ, डिफेन्डर पनि चाहिन्छ, किपर पनि चाहिन्छ, सिङ्गो टिम राम्रोसँग चाहिन्छ। त्यसैले हामी केवल गगन थापा प्रधानमन्त्री बनेर अनि देश सबै बदलिन्छ हामी भन्दैनौँ, तर हामी भन्छौँ गगन थापा प्रधानमन्त्री भएर उभिँदै गर्दा हामी सम्पूर्ण टिम पर्फेक्ट टिम बनाएर जाँदैछौँ, विज्ञ साथीहरू लिएर जाँदैछौँ, योग्य साथीहरू लिएर जाँदैछौँ, योगदान गरेका साथीहरू लिएर जाँदैछौँ। हामी अभिभावकको रूपमा हामीभन्दा सिनियर अग्रजहरू, हामीभन्दा हाम्रो उमेर बराबर योगदान गरिसकेका हाम्रा पाका सबै नेताहरूलाई गाँसेर लिएर जाने भन्ने सोचमा छौँ। चाहे शेरबहादुर देउवा हुनुहोस्, चाहे पूर्णबहादुर खड्का हुनुहोस्, चाहे डाक्टर शेखर कोइराला हुनुहोस्, चाहे विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाहरू हुनुहोस्, हामी सबै पाकाहरूलाई पनि श्रद्धा र सम्मान गरेर उहाँहरूको अभिभावकत्वमा बदलिएको काङ्ग्रेस लिएर जान चाहन्छौँ। लिएर जाँदै गर्दा गगनजीको नेतृत्वमा विज्ञहरूको टिम बनाएर, योग्यहरूको टिम बनाएर जाँदै गर्दा तपाईँको निर्वाचन क्षेत्रबाट विजयी भएर जाने हुने विनोद चौधरीले हिजो नेपाली काङ्ग्रेस पार्टी बदल्नका लागि तपाईँहरू सम्झना होला, काङ्ग्रेसको केन्द्रमा निकै अप्ठ्यारो थियो होला, सङ्ख्या कम थियो होला, तर आज काङ्ग्रेस बदल्नुपर्छ भन्दै गर्दा सुरुवातमा सबैभन्दा अगाडि उभिने नेताहरू मध्येमा विनोद कुमार चौधरी पनि हुनुहुन्थ्यो, जो काङ्ग्रेस बदल्नुपर्छ भन्ने अचोट र अभियानमा हुनुहुन्थ्यो। आज अब बदलिएको टिममा गगनजीले लिडरसिप गरेर जाने सरकारमा त्यो सरकारको पर्फेक्ट टिममा रहेर कार्य गर्नका लागि पनि विनोद कुमार चौधरी, विनोद दाई केन्द्रको रूपमा केन्द्रको टिममा हामीलाई चाहिएको अवस्था छ। हुन्छ 22 गते बिहानदेखि मतगणना सुरु हुन्छ, 24 गते मध्यरात सकिएर 25 गते बिहान रेडियोले फुक्दै गर्दा, एफएमहरूले फुक्दै गर्दा, फेसबुकमा लेखिँदै गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार विनोद चौधरी भारी मतका साथ विजयी भन्दा कस्तो थपडी बजाउनुहुन्छ, त्यही दमका साथ थपडी बजाउनु।
अनि सबैले त्यो हामी भएका कामलाई देखिरहेका हुन्नौँ, अधुरा रहेका कामलाई सम्झिरहेका हुन्छौँ। म तपाईँहरूलाई एउटा स्पष्ट गर्न चाहन्छु, विनोद चौधरीलाई दिनुभएको समय कति थियो? 5 वर्ष। उहाँबाट काम खोज्नुपर्ने चाहना कति थियो? 5 वर्ष। उहाँले काम गर्ने, म आरामले काम गर्छु भनेर पाएको समय कति थियो? 5 वर्ष। कति समयमा बिदा हुनुभयो? 2.5 वर्ष। संसद त 2.5 वर्षमै भङ्ग भइहाल्यो। एउटा विद्यार्थीलाई कक्षा कोठाको परीक्षा हलमा लगेर राखेर 9वटा प्रश्न दिएर 3 घण्टाको समयमा तिमीले 5वटाको उत्तर दिनुपर्छ भन्यो भने उसले पुरा 3 घण्टा समय पायो भने उसले पाउने नम्बर अलग हुन्छ। तर उसलाई 3 घण्टाको समय दिनुभयो, उत्तर लेख्दैछ, लेख्दा लेख्दै तपाईँले के गर्नुभयो भने अब तिम्रो समय सकियो, तिम्रो समय सकियो, अब तिमीले छोड भनेर उसलाई निकाल्यो भने के हुन्छ? उसले सोचे जति अपेक्षाको नम्बर नपाउन सक्छ। सकिने नसकिने सबै आश्वासन दिने कुरामा जाँदैन। नेपाली काङ्ग्रेस पार्टीले त्यति कुरा भन्छ जुन कुरा गर्न सकिन्छ। विनोद चौधरी मार्फतबाट लिखित रूपमा आए पनि, मौखिक रूपमा आए पनि नेपाली काङ्ग्रेस पार्टी नसकिने कुराहरू बोकेर आएको छैन, आउँदैन। र म यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, उहाँ मार्फतबाट लिखित र मौखिक रूपमा जे जे आउँछ यो क्षेत्रको लागि, यो क्षेत्रको विकासको लागि, त्यो केवल विनोद चौधरीको प्रतिबद्धता मात्रै होइन, अब बन्ने प्रधानमन्त्री गगन कुमार थापाको प्रतिबद्धता पनि यो क्षेत्रका लागि त्यही रहेको म जानकारी गराउन चाहन्छु। यसलाई सोच्दै गर्दा पनि 5 वर्षका लागि हामीले दिएका थियौँ। उहाँले केही काम गर्ने प्रयास इमान्दारितापूर्वक गरिरहनु भएको थियो, तर पुरै काम देखाउनका लागि उहाँले 5 वर्षको समय पाउनु भएन। त्यसैले हामीले अबको 5 वर्षको सन्दर्भमा ती कामहरू पुरा हुनेछन् भन्ने कुराको अपेक्षा, नयाँ कामहरू पुरा हुन सक्छन् भन्ने अपेक्षा तपाईँ हामीले राख्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। जब निर्वाचन घोषणा भयो, जब विशेष महाधिवेशन भयो, जब गगन थापाजी सभापति बन्नुभयो, हामीले बसेर कुरा गर्दै गर्दा विनोद दाईलाई भन्यौँ कि तपाईँ विशाल कर्पोरेट क्षेत्रको नेतृत्वको हुनुहुन्छ, नेपालमा यति धेरै निजी क्षेत्रको विकास भएको छ, निजी क्षेत्रको ठुलो विकास हाइड्रोको सेक्टरमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, ब्याङ्किङ क्षेत्रमा होस्, म्यानुफ्याक्चरको क्षेत्रमा होस्, विभिन्न सेक्टरमा चाहिँ ठुलो कामहरू भइरहेको छ, गर्नु छ, गरेर जानु छ। त्यसैले पार्लियामेन्टमा तपाईँको अनिवार्य जरुरी छ। त्यसैले तपाईँ काठमाडौँकै कुनै निर्वाचन क्षेत्रबाट लड्दा सजिलो हुन्छ कि हामीले भन्यौँ। हामीले त्यसो भन्दै गर्दा उहाँले के भन्नुभयो, नो, म मेरो क्षेत्रमा दिएका वचनहरू, कामहरू पुरा गर्न बाँकी छ, म मेरो क्षेत्रका दाजुभाइ दिदीबहिनीलाई छोडेर म अर्को क्षेत्रबाट लड्नतिर जान्न।